नेपालमा हालै सार्वजनिक भएको एउटा यस्तो इलेक्ट्रिक एसयुभी जसको मूल्य र फिचर दुवै हिसाबले बजारमा नयाँ चर्चा सुरु गरेको छ। आज हामी कुरा गर्दैछौँ डोङफेङ नामीको नयाँ नामी भिगो E2 को। नेपालका लागि डोङफेङ नामीको आधिकारिक विक्रेता NW वृद्धि मोटर्सले नयाँ नामी भिगो E2 को बिक्री सुरु गरेको छ। अहिले यो इभीमा सबैभन्दा चासोको विषय यसको मूल्य भएको छ। कम्पनीले यो एसयुभीको मूल्य 35,79,000 रुपैयाँ तोकेको छ, तर यो मूल्य नाडा अटो सो अवधिभर मात्र लागू हुनेछ। नाडा अटो सो पछि भने यो इभीको मूल्य 37,79,000 रुपैयाँ पुग्ने कम्पनीले जनाएको छ। त्यसो त यसअघि नामी भिगो E2 भेरिएन्टको मूल्य 40,79,000 रुपैयाँ थियो भने E2 plus variant 43,79,000 रुपैयाँमा बिक्री भइरहेको थियो। तर नयाँ संस्करण पुरानो बेस भेरिएन्टभन्दा झन्डै 5 लाख रुपैयाँ सस्तो बनेको छ। कम्पनीले यो नयाँ नामी भिगोलाई फुल एसयुभीको रूपमा बजारमा ल्याएको छ। यसमा रहेको मुनरुफ हटाइएको कारण मूल्य घटेको हो, तर मुनरुफ बाहेकका अधिकांश फिचर पनि यो इभीमा उस्तै राखिएका छन्। अब कुरा गरौँ यसको पावर र रेन्जको। नामी भिगोमा 44.94 किलोवाट आवर र 51.87 किलोवाट आवर गरी दुई ब्याट्री विकल्प उपलब्ध छन्। WLTP प्रमाण अनुसार यसले क्रमशः 300 किलोमिटर र 350 किलोमिटर रेन्ज प्रदान गर्दछ। यसले 167 किलोवाटको DC fast charger support गर्ने भएकोले पनि चार्जिङ पनि छिट्टो हुन्छ। अब कुरा गरौँ यसको फिचरको। फिचर सुन्दै जाँदा लाग्छ यो एसयुभी आराम र प्रविधिको राम्रो मिश्रण हो। यसमा न्याब, रेस्ट र स्नो मोड अनुसार एसी सञ्चालन गर्न सकिन्छ। भोइस कन्ट्रोल मार्फत कार र मोबाइललाई आदेश दिन पनि सकिन्छ। कारभित्र 12.8 इन्चको इन्फोटेनमेन्ट स्क्रिन, 8.8 इन्चको डिजिटल इन्फर्मेसन डिस्प्ले र 360 डिग्री क्यामेरा उपलब्ध छन्। यसमा 50 वाटको wireless charger, one touch rear C fold र अगाडिका दुई सिटलाई बेड जस्तै बनाउन सकिने सुविधा पनि छ। नामी भिगोमा सेगमेन्टमै पहिलो पटक देखिएका केही फिचर पनि छन्। यो इभीमा welcome र मेमोरी टेस्ट, म्युजिकसँग समन्वय हुने ambient light, heaven and earth tailgate, 3C fast charging र बाहिरी स्पिकर जस्ता अन्य फिचरहरू पनि छन्। त्यस्तै यसमा ADAS level 2 WiFi connectivity, wireless charging, heated र भेन्टिलेटेड चालक सिट, welcome sound, 18 इन्चका will र राति सहज ड्राइभिङका लागि अटोमेटिक हाई र लो विम हेडलाइट पनि रहेका छन्। स्टोरेजको कुरा गर्दा कम्पनीले यसमा 35वटा छुट्टा छुट्टै स्टोरेज स्पेस पनि दिएको छ। बाहिरी डिजाइनमा टी आकारको एलइडी हेडल्याम्प र ट्रायङ्गुलर पिक्सेल टेल लाइटले यसलाई फरक र आकर्षक लुक्स दिएको छ। ड्राइभिङका लागि इको, स्ट्यान्डर्ड र सपोर्ट गरी 3 मोड छन् भने स्टियरिङका लागि क्ल्याम्प, स्ट्यान्डर्ड र कम्फर्ट मोड उपलब्ध छन्। सुरक्षामा पनि यो एसयुभी निकै बलियो देखिन्छ। यसमा 6 airbag, ADAS package, 360 degree camera, auto hold, hill hold, descent control र ट्र्याक्सन कन्ट्रोल जस्ता फिचर दिएका छन्। समग्रमा हेर्दा मूल्य घटाएर पनि फिचरमा धेरै सम्झौता नगरी ल्याइएको नामी भिगो E2 Nepali इभी बजारमा नयाँ आकर्षण बन्न सक्छ। नाडा अटो सोपछि यो एसयुभीले ग्राहकको मन कतिको जित्न सक्छ, सडकमा गुड्ने यसको संख्याहरूले नै प्रमाणित गर्नेछ।